सुरुवातदेखि आजसम्मको अविरल यो साथ, हरेक यात्रामा भरोसा र अटुट विश्वास। शून्यदेखि 50 करोडका लागि धन्यवाद, सहृदय धन्यवाद। होन्डाको विश्वव्यापी 50 करोड मोटरसाइकल बिक्रीको ऐतिहासिक उपलब्धिमा तपाईहरूको साथको लागि धन्यवादको साथै विशेष अफर, जस अन्तर्गत तपाईले पाउन सक्नुहुनेछ रु 50,000 को न्यूनतम मूल्याङ्कन, रु 5,000 को थप मूल्याङ्कन, रु 23,500 बराबरको 5 वर्षको एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट, नगद खरिद गर्दा 5,000 को क्यासब्याक लगायत मात्र 1% ब्याज दरमा होन्डा वा 5.55% न्यूनतम ब्याज दर, 55% डाउन पेमेन्ट र 15 महिनाको EMI योजना। अफर सीमित अवधिका लागि रहेको छ र शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि 16600146632 वा 9801571111 मा कल गर्नुहोस्।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 3 गते शनिबार, सन् 2025 जुलाई 19 तारिक, साउन कृष्ण पक्षको नवमी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पानी नपरे पनि तराईमा 46% रोपाई, सुक्खाग्रस्त क्षेत्रमा सङ्घीय टोली जाने। पूर्वका केही ठाउँमा रातिदेखि नै वर्षा, भोलि र पर्सि ठूलो पानी पर्ने सम्भावना।
वैदेशिक रोजगारीमा जानेको संख्या अहिलेसम्मकै धेरै, गएको आर्थिक वर्षमा 8 लाख भन्दा धेरैले श्रम स्वीकृति लिएको नयाँ रेकर्ड।
यही वर्षभित्र बाल श्रममुक्त राष्ट्रको सरकारी लक्ष्य पूरा नहुने चिन्ता, स्पष्ट कानुन र नीतिको अभाव।
ऐनमा नै अब त्यो स्पष्टता नभएको र हाम्रो जनस्तरमा पनि त्यसको बारेमा बुझाइ चाहिँ स्पष्ट नभएको कारण पनि अलिक चुनौती भएको छ।
भारतको बिहारमा चट्याङ लागेर 2 दिनमा 33 जनाको ज्यान गयो। केही भागमा ठूलो वर्षा र चट्याङको सम्भावना कायमै।
सुरुवातदेखि आजसम्मको अविरल यो साथ, हरेक यात्रामा भरोसा र अटुट विश्वास।
र काबा पुरुष च्याम्पियन्स लिगमा हेल्प नेपालको लगातार दोस्रो जित। त्रिदेशीय टी20 श्रृङ्खलामा घरेलु टोली जिम्बाब्वेको दोस्रो।
शून्यदेखि 50 करोडका लागि धन्यवाद, सहृदय धन्यवाद। होन्डाको विश्वव्यापी 50 करोड मोटरसाइकल बिक्रीको ऐतिहासिक उपलब्धिमा तपाईहरूको साथको लागि धन्यवादको साथै विशेष अफर, जस अन्तर्गत तपाईले पाउन सक्नुहुनेछ रु 50,000 को न्यूनतम मूल्याङ्कन, रु 5,000 को थप मूल्याङ्कन, रु 23,500 बराबरको 5 वर्षको एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट, नगद खरिद गर्दा 5,000 को क्यासब्याक लगायत मात्र 1% ब्याज दरमा होन्डा वा 5.55% न्यूनतम ब्याज दर, 55% डाउन पेमेन्ट र 15 महिनाको EMI योजना। अफर सीमित अवधिका लागि रहेको छ र शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि 16600146632 वा 9801571111 मा कल गर्नुहोस्।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
पहाडमा रुडा पहिराले धान खेती पुरिँदा मधेसमा रौदीका कारण किसानले धान रोप्न पाएका छैनन्। अत्यधिक वर्षापछि लेदोसहित आएको बाढीलाई पहाडमा रुडा पहिरा भनिन्छ भने मधेसमा असार साउनमा सडकमा धुलो उड्नुलाई राम्रो मानिँदैन, त्यसलाई रौदी भनिन्छ। त्यसले राम्रो कुराको संकेत नगर्ने सप्तरी कल्याणपुर रूपनी गाउँपालिका 4 का 78 वर्षीय किसान विनाई खड्क बताउनुहुन्छ। एक महिनादेखि लगातार पानी नपर्दा तराईको मुख्य बाली धानको रोपाइँ हुन सकेको छैन। कृषि विकास निर्देशनालय मधेस प्रदेशका अनुसार अघिल्लो वर्ष असार मसान्तमा।
मध्य प्रदेशमा 66% रोपाइँ भइसकेको थियो। यो वर्ष ठ्याक्कै उल्टो भएको छ। मधेसमा अहिलेसम्म 46% मात्रै रोपाइँ सकिएको छ। रोपिएका धान खेतमा धाँजा फाट्न थालेको छ। विक्रमसम्म 2079मा पनि मधेसले यस्तै प्रकारको विपत्तिको सामना गरेको थियो। त्यो समयमा मुस्किलले 60% रोपाइँ भएको थियो। मधेसमा हरेक 20 देखि 25 वर्षमा लामो खडेरी पर्ने गरेको छ। मधेसमा 3,72,000 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। समयमै वर्षा हुँदा 97% सम्म रोपाइँ भएको तथ्याङ्क छ। अहिलेसम्म मधेसमा कम्तीमा 75% रोपाइँ भइसक्नु पर्नेमा रोपाइँ नहुँदा उत्पादनमा ठूलो मात्रामा गिरावट आउने सम्भावना छ। मध्य प्रदेशमा देखा परेको खडेरीको समस्याबारे मध्य प्रदेशका प्रमुख प्रमुख जिल्ला अधिकारीले छलफल गरेका छन्। छलफलमा चुरे संरक्षण, नहरको निर्माण, पुराना पोखरीको उत्खनन, पानी रिचार्जको नयाँ प्रविधिको विकासमा जोड दिएको छ। मधेस सरकारले लामो समयदेखि पानी नपरेपछि प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणाको माग गरेको छ। मधेस सरकारले संघीय सरकारसँग विशेष राहत प्याकेज उपलब्ध गराउन पनि माग गरेको छ। मध्य प्रदेशका सुक्खाग्रस्त जिल्लामा संघीय सरकारले टोली परिचालन गर्ने भएको छ। मध्य प्रदेशका 8 जिल्लामा पानी नपरेका कारण धान रोपाई हुन नसकेपछि संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मध्य प्रदेशका 8वटै जिल्लामा टोली पठाउने भएको हो। मनसुनी वर्षा हुन नसकेपछि मध्य प्रदेश सरकारले सुक्खाग्रस्त घोषणा गरी संघीय सरकारसँग राहत माग्ने निर्णय गरिसकेको थियो। त्यसैका आधारमा संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले टोली परिचालन गर्ने भएको हो। अहिलेको अवस्था, समस्या समाधानका लागि गर्न सकिने तत्कालीन र दीर्घकालीन उपाय र विकल्प अध्ययन गर्न कृषि प्राविधिकको टोली पठाउने निर्णय भएको हो।
यसैबीच पूर्वका केही ठाउँमा गैरातीदेखि ठूलो पानी परेको छ। इलाम र झापामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापाको बाहुनडाँगी वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा ठूलो वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेकोले झापा भई बहने निन्दा खोला, मेची नदी र अरू तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दिउँसो केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भागका केही ठाउँमा तथा बाँकी भागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज रातिदेखि भने ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। राति कोशी र गण्डकी प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना छ। बागमती, कोशी र गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्ने भएकोले सकेसम्म लामो दूरीको यात्रा नगर्न उहाँको सुझाव छ।
नेकपा एमालेको पोलिट ब्युरो बैठक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको विषयमा केन्द्रित भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीको एमाले सदस्यता नवीकरण नै नभएको बताउनु भएको छ। पोलिट ब्युरो बैठकमा उहाँले हिजो भन्नुभयो, उहाँको पार्टी सदस्यता नवीकरण भएको छैन, सदस्यताको निर्णय कमिटीले गर्नेछ। उहाँले भण्डारीको सदस्यताका विषयमा विधिसम्म छलफल गरेर निर्णय गर्ने पनि बताउनुभयो। बैठकमा पोलिट ब्युरो सदस्य कर्णबहादुर थापाले जालझेलपूर्ण रूपमा विधान छापिएको आरोप लगाउनुभयो। तर अध्यक्ष ओलीले भने विधान प्रकाशन कुनै जालझेल नभएको भन्दै संयम भएर बोल्न थापालाई चेतावनी दिनुभएको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
गएको वर्ष साउन 9 गते भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई कम्पनी दुवैको कमजोरी देखिएको छ। सरकारले जहाज दुर्घटना लगत्तै बनाएको जाँचबुझ आयोगले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएको अन्तिम प्रतिवेदनले दुर्घटनामा सौर्य एयरलाइन्स र प्राधिकरणको कमजोरी औँल्याएको हो। दुर्घटनाको विस्तृत अध्ययन, अनुसन्धान र विश्लेषणपछि तयार पारिएको प्रतिवेदनले सीचेकका लागि पोखरा उड्न लागेको जहाजमा पाइलट र को पाइलट बाहेकलाई उडान अनुमति दिनु, प्राधिकरणको निरीक्षण क्षमतामा मानव संसाधनको कमी र प्रभावकारी अनुगमन तथा नियमनकारी कार्यमा कमजोरी रहेको औँल्याएको हो। त्यस्तै जहाजमा तौलको सन्तुलन नमिलाइएको, जहाजले तौल अनुसार उडानका बेला गति नलिएको, जहाजमा सामान राख्दा ती सामानलाई यताउता नसर्ने गरी बाँध्नुपर्ने मापदण्ड पूरा नगरेको, दुर्घटना हुनुभन्दा पहिले 34 दिनसम्म जहाज ग्राउन्डेड अवस्थामा रहेको लगायतका कमजोरी प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले हतारमा उडानको तयारी गर्नु, प्राधिकरणले जहाजभित्र लुब्रिकेन्ट र कन्ट्र्याक्ट क्लिनर जस्ता ज्वलनशील पदार्थ बोकेर उडान भर्न अनुमति दिनु, दुर्घटनास्थलमा रहेका प्रमाणलाई सौर्य एयरलाइन्सको कार्यालयमा पुर्याउनु प्रमाण नष्ट गर्ने सम्मको लापरवाही भएको निष्कर्ष निकाल्दै सुरक्षाका लागि सबै वायुसेवा प्रदायक कम्पनीलाई तत्काल आफ्ना स्पिरिट कार्ड र चार्टको समीक्षा गर्न सुझाव दिएको छ। सौर्य एयरलाइन्स दुर्घटनाको प्रतिवेदन प्राधिकरण र कम्पनीको कमजोरी शीर्षकको यो खबर हामीले गोरखापत्र दैनिकबाट लिएका हौं।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
वैदेशिक रोजगारीमा जाने अहिलेसम्मकै उच्च संख्यामा रेकर्ड भएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2081-82 मा 8,39,270 जनाले श्रम स्वीकृति लिएको नयाँ रेकर्ड बनेको हो। विभागले हिजो पत्रकार सम्मेलन मार्फत गएको आर्थिक वर्षमा 8,39,270 जनाले श्रम स्वीकृति लिएकोमा 7,44,811 पुरुष र 94,455 महिलाले श्रम स्वीकृति लिएको जानकारी गराएको हो। विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले गएको आर्थिक वर्षमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने मध्ये नयाँ श्रम स्वीकृति लिने 60% र पुनः श्रम स्वीकृति लिने 40% रहेको जानकारी दिनुभयो। नेपाली श्रमिकका 10 मुख्य श्रम गन्तव्य देशमा संयुक्त राज्य Emirates UAE, Saudi Arab, Qatar, Kuwait, Malaysia, Romania, Japan, दक्षिण कोरिया, क्रोएसिया, बहराइन रहेका छन्। विभागका अनुसार गएको वर्ष सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स UAEमा र Saudi Arab, Qatar, Kuwait, Oman, दक्षिण कोरिया, जापान र मलेसिया, बहराइन लगायत युरोप गरी 69 देशमा संस्थागत र व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गएका छन्। गोरखापत्रमा खबर छ। कायाकैरनमा बाल श्रममुक्त राष्ट्रको सरकारी लक्ष्यको अवस्थाबारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ ग्राहक केन्द्र सेवा छ राम्रो राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पानी नपरे पनि तराईमा 46% रोपाई, सुक्खाग्रस्त क्षेत्रमा सङ्घीय टोली जाने, पूर्वका केही ठाउँमा रातिदेखि नै वर्षा, भोलि र पर्सि ठूलो पानी पर्ने सम्भावना, वैदेशिक रोजगारीमा जानेको संख्या अहिलेसम्मकै धेरै, एमाले पोलिट ब्युरो बैठक, पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको विषयमा केन्द्रित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सरकारले 2082 सालसम्म बाल श्रममुक्त राष्ट्र बनाउने यसअघि घोषणा गरेको थियो। अब त्यो समय अवधि सकिन 9 महिना मात्र बाँकी छ, तर लक्ष्य पूरा हुने सम्भावना भने कम छ। 7 वर्षअघि बनाइएको योजना अनुसार यही वर्षभित्र नेपाललाई बाल श्रममुक्त राष्ट्र घोषणा गरिनुपर्ने हो, तर अहिलेसम्म देशभरका 753 पालिकामध्ये केवल 10वटा मात्रै बाल श्रममुक्त घोषणा भएका छन्। अब बाँकी 743 पालिकालाई 9 महिनाभित्र कसरी बाल श्रममुक्त बनाउन सकिन्छ भन्ने प्रश्न उठेको छ। यसले सरकारको योजना केवल कागजमै सीमित भएको र हुने प्रष्टै देखाउँछ। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको राष्ट्रिय बाल श्रम निवारण प्रतिवेदन अनुसार अहिले पनि देशभर 10,81,000 बालबालिका श्रममा संलग्न छन्। तीमध्ये 2,22,000 बालबालिका जोखिमपूर्ण काममा छन्। यो तथ्याङ्कले सरकारको बाल श्रम मुक्त देश बनाउने लक्ष्यमा ठूलो चुनौती देखाएको छ। घोषणा भएको 8 वर्ष बित्न लाग्दा पनि हालसम्म केवल 10 पालिका मात्रै बाल श्रम मुक्त भएका छन्। तीमध्ये एक काभ्रेको पनौती नगरपालिका हो, जहाँ 2 महिनादेखि निरन्तर अनुगमन गरी 12वटै वडाका होटल, उद्योग जस्ता ठाउँबाट बालबालिका उद्धार गरी विद्यालय भर्ना गरिएको उपमेयर गीता बन्जाराले जानकारी दिनुभयो।
हाम्रा छिमेकी जिल्लातिरका चाहिँ वर्कसपमा काम गर्ने मजदुरहरू चाहिँ हामीले भेटायौँ। मालिकहरूलाई चाहिँ जिम्मा लाएर फलानु मितिसम्म चाहिँ यी मजदुरहरूलाई उसको कर्मथलो पठाउन पर्छ भनेर हामीले अनुगमनमा, हामीले प्रतिवेदनमा समावेश गरेका थियौँ। उहाँहरूले चाहिँ ती मजदुरहरू हटाउने काम गर्नुभयो। ती जुन बाल मजदुरको रूपमा काम गर्ने भाइ बहिनीहरूलाई विद्यालय पठाउने काम, अभिभावक खोजेर जिम्मा लाउने काम, काम कर्तव्य र अधिकारका कुरा गरिसकेपछि उहाँहरू आफै सुध्रिनु भयो।
पनौती नगरपालिका बालश्रम अन्त्यको प्रयासको एउटा उदाहरण मात्र हो। यो अभियानमा सरकारी निकाय मात्र होइन, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय विकास साझेदार र वडाहरू पनि सक्रिय छन्, जसले शिक्षा, बाल अधिकार र सामाजिक सुरक्षा कार्यक्रम मार्फत जोखिममा परेका बालबालिकालाई उद्धार गरी परिवारसँग पुनर्मिलन गराउने र विद्यालय फर्काउने काम गरिरहेका छन्। बाल अधिकार क्षेत्रमा काम गर्ने संस्था सिबिन नेपालकी अधिकार कर्मी प्रमिला मानन्धर।
जसले श्रममा लगाएको हो उसको जिम्मेवारी के त, कसरी भूमिका खेल्न सक्छ, जसले राखेको उसलाई पनि जिम्मेवार बनाइन्छ, अनि परिवारको अवस्था के हो त्यो बुझिन्छ। यसरी चाहिँ यो अगाडि बढ्छ कि।
जति काम भएको देखिन्छ त्यस अनुसार बाल श्रम घट्नुपर्ने हो, तर त्यसो भएको छैन। समाजमा अझै पनि बाल श्रमलाई सामान्य रूपमा लिने प्रवृत्ति छ। घरमा आमा बुवालाई सघाउनु स्वाभाविक मानिन्छ, तर त्यही काम जब पैसा कमाउने उद्देश्यले गरिन्छ त्यसलाई बाल श्रम भनिन्छ। कानुन र नीतिले यस्तो फरक स्पष्ट रूपमा छुट्याउन नसक्दा समस्या अझ जटिल बनेको श्रम मन्त्रालयका उपसचिव जितेन्द्र शर्मा बताउनुहुन्छ।
हाम्रो यो बुझाइ चाहिँ स्पष्ट छैन, सबै बाल श्रम नै हो कि भन्ने किसिमको बुझाइ पनि छ र त्यसरी चाहिँ अब सबै बालबालिकाले कामबाट रोक्दाखेरि चाहिँ त्यो चाहिँ चुनौतीपूर्ण हुन्छ र त्यो रोक्न पनि सकिँदैन। बाल श्रम र बाल कार्य वा बाल काम ऐनमा नै अब त्यो स्पष्टता नभएको र हाम्रो जनस्तरमा पनि त्यसको बारेमा बुझाइ चाहिँ स्पष्ट नभएको कारण पनि अलिक चुनौती भएको छ।
श्रम मन्त्रालयकै प्रतिवेदन अनुसार बाल श्रम अन्त्य गर्न स्रोतको कमी, तथ्याङ्कको अस्पष्टता र कामको कमजोरी प्रमुख समस्या हुन्। यस्तो अवस्थामा बाल श्रम मुक्त देश घोषणा औपचारिकता बन्ने चिन्ता बढेको छ। अब बाँकी समयभित्र बाल श्रम अन्त्य गर्ने स्पष्ट योजना के छ त? श्रम मन्त्रालयका उपसचिव जितेन्द्र शर्मा।
753वटै पालिकाहरूमा चाहिँ हामीले रोजगार संयोजकहरूलाई चाहिँ बाल श्रमको एउटा सम्पर्क व्यक्तिगत रूपमा तोकेर समन्वय सहकार्य झन् प्रभावकारी तरिकाले अगाडि बढोस् भनेर हामीले त्यो गरेका छौँ। कस्तो कस्तो कामलाई चाहिँ बाल कार्य भन्ने र कस्तोलाई चाहिँ बाल श्रम भन्ने र कस्तो किसिमको कामलाई चाहिँ हामीले निषेध गर्नुपर्छ र कस्तोलाई चाहिँ नियमित गर्नुपर्छ भन्ने कुरा एकदम स्पष्टताका साथ राखेर चाहिँ अगाडि बढ्ने हामीले चाहिँ प्रयास गरिरहेका छौँ।
रकम कारोबारमा आधुनिक प्रविधि भित्रिएसँगै वित्तीय ठगी र अपराधका घटना पनि बढिरहेका छन्। तपाईको मोबाइल र इमेलमा आएको ओटिपी कसैले थाहा पाएमा त्यस्तो व्यक्तिले तपाईको बैंक खाताबाट अनधिकृत कारोबार गर्न सक्छ र तपाई वित्तीय ठगीमा पर्न सक्नुहुन्छ। यस्तो अवस्थामा कहाँ र कसलाई खबर गर्ने भन्ने बारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ, सबैभन्दा पहिले त तपाई आफै सचेत हुनुपर्छ। मोबाइल र इमेलमा आएको ओटिपी तथा इमेल एटिएमको पासवर्ड कसैसँग सेयर गर्नु हुँदैन, अर्थात् अरूले थाहा पाउनु हुँदैन। यदि कसैले तपाईको खाताबाट अनधिकृत कारोबार गरेको थाहा भएमा खाता भएको बैंक तथा वित्तीय संस्थामा खबर गर्नुपर्छ। बैंक तथा वित्तीय संस्थाले ग्राहकको समस्या सुन्न र आवश्यक समाधानका लागि टोल फ्री नम्बर र ग्राहक सहयोग कक्षको व्यवस्था गरेका हुन्छन्। त्यसैले आफ्नो खाताबाट अनधिकृत कारोबार गरिएको या वित्तीय ठगीमा परेको थाहा हुनासाथ ढिलो नगरी तुरुन्तै सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई जानकारी गराउनुपर्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सिन्धुपाल्चोकको भोटेकोशी 3 लार्चामा दीपक तामाङको परिवार 8-9 पुस्तादेखि बस्दै आएको छ। घर पहाडको भित्तामा अडिएको छ। तलतिर भोटेकोशी सुसाउँछ। घर छेउकै भैरवकुण्ड खहरे हरेक बर्खायाममा जोडतोडले उर्लन्छ। भोटेकोशी र भैरवकुण्डको घेराबन्दी र पहिरोका कारण घर जोखिममा छ भन्ने थाहा हुँदाहुँदै तामाङ परिवार त्यो ठाउँ छाड्न सक्दैनन्। घर जोखिममा छ भन्ने थाहा छ, मौसम खराब हुँदा डर लाग्छ तामाङ भन्नुहुन्छ, तर कहाँ जानु, ओत लाग्ने एउटै ठाउँ यही त छ।
लार्चामा 72 घर परिवार उहाँ जसरी नै जोखिममा छन्। एक ठाउँमा खान्छौं, दिनभर काम गर्छौं र सुत्न अर्कैतिर जान्छौं, दीपक तामाङले भन्नुभयो। पछिल्लो समय बर्खामा राति ओत लाग्न सुरक्षित ठाउँमा टेन्ट गाडिएका छन्, सबै त्यहीँ गएर सुत्छन्। लार्चा बजारका बासिन्दा पनि उसै गरी त्यहीँकै टेन्टमा रात बिताउँछन्। 2077 सालमा आएको बाढीले पुरै लार्चा बस्तीमा क्षति पुर्याएको थियो। 77 सालको बाढीपछि सबै 72 घरको स्थानान्तरणको कुरा उठेको थियो। 72 घरको कागज बनाएर हामीले जिल्लामा लगेका थियौं, तामाङले भन्नुभयो। उहाँहरूले हामी फोन गर्छौं भन्नुभएको थियो, तर अहिलेसम्म फोन आएको छैन। त्यसयता लार्चावासीले आफै थाथलो छाडेर बसाई सर्न सकेका छैनन्। भोटेकोशी र सुनकोशी किनारमा 22वटा बस्ती र 850 परिवार बाढीको जोखिममा परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भोटेकोशी सुनकोशी किनारवासीमा सधैँ डर, सरकारको छैन भर शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। भारतको बिहारमा बुधबार र बिहिबारको भीषण आँधीका क्रममा चट्याङ पर्दा कम्तीमा 33 जनाको ज्यान गएको छ। चट्याङ लागेर केही घाइते भएका भारतको विपद व्यवस्थापन विभागले हिजो विज्ञप्ति निकालेर जानकारी दिएको छ। विभागका अनुसार खुला ठाउँमा काम गरिरहेका प्राय किसान र मजदुरहरू चट्याङका कारण प्रभावित भएका एएफपीले जनाएको छ। बिहार राज्यको विपद व्यवस्थापन मन्त्री विजय कुमार मण्डलले सम्बन्धित जिल्ला अधिकारीलाई चट्याङको चेतावनीपछि सावधानी अपनाउन नागरिकलाई सूचित गर्न निर्देशन दिनुभएको छ। पटनाका केही भागमा ठूलो वर्षा र चट्याङको सम्भावना कायमै रहेको त्यहाँको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यो क्षेत्रमा सन् 2023मा 275 र सन् 2024मा कम्तीमा 243 जनाको चट्याङकै कारण ज्यान गएको थियो।
अब खेल खबर। Nepali league champion Help Nepal sports क्लबले काबा पुरुष च्याम्पियन्स लिगमा लगातार दोस्रो जित निकालेको छ। मालदिप्समा चलिरहेको च्याम्पियन्स लिगको दोस्रो खेलमा हेल्प नेपालले घरेलु टोली क्लब एचडीसीलाई 3-1ले हरायो। सुरुवाती दुई सेट जितेको हेल्प नेपालले तेस्रो सेट गुमाएको थियो भने चौथो सेटमा खेलमा फर्कन सफल भयो। हिजोको खेलमा हेल्प नेपाल 25-19, 25-23, 19-25 र 25-22ले विजयी भएको हो। अस्तिदेखि सुरु भएको प्रतियोगिताको आफ्नो पहिलो खेलमा हेल्प नेपालले घरेलु टोली अर्को धिबेही सिफाइन्स क्लबलाई 3-2 को सेटमा हराएको थियो। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको आयोजनामा भइरहेको च्याम्पियन्स लिगमा काबाका सदस्य रहेका 5 देशका लिग च्याम्पियन क्लब र आयोजकको उपविजेता समेत गरी 6 टोली सहभागी छन्। च्याम्पियन्स लिगको विजेताले सन् 2026 को एसियन क्लब च्याम्पियनसिप खेल्न पाउनेछ। खेलकै अब अर्को खबरमा जिम्बाब्वेमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा न्युजिल्यान्डले लगातार दोस्रो जित निकालेको छ। हरारेमा गैराती भएको खेलमा न्युजिल्यान्डले घरेलु टोलीलाई 8 विकेटले हरायो। जिम्बाब्वेले दिएको 121 रनको लक्ष्य न्युजिल्यान्डले 13 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। त्यससँगै टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 120 रन बनाएको थियो। जिम्बाब्वे, न्युजिल्यान्ड र दक्षिण अफ्रिकाबीच श्रृङ्खला भइरहेको हो। लगातार दुई खेल जितेको न्युजिल्यान्ड 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। लगातार दोस्रो खेल हारेको जिम्बाब्वे तालिकामा अङ्कविहीन छ। पहिलो खेलमा घरेलु टोलीलाई हराएको दक्षिण अफ्रिकाको दुई खेलमा 2 अङ्क छ। भोलि जिम्बाब्वे र दक्षिण अफ्रिकाबीच खेल हुनेछ। तालिकामा शीर्ष दुई टोलीबीच फाइनल खेल आउँदो शनिबार जुलाई 26 तारिकमा हुनेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। काङ्ग्रेस सांसद एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेत भ्रष्टाचार मुद्दामा निलम्बन भएपछि पनि सरकारी कार्यक्रममा अतिथि बनेर हिँडिरहनु भएको छ। बिहिबार अस्ति मात्रै जिल्ला समन्वय समिति सिन्धुपाल्चोकले आयोजना र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले समन्वय गरेको तातोपानी नाका सम्बन्धी अन्तर्क्रियामा उहाँ प्रमुख अतिथि नै बन्नु भएको खबर नयाँ पत्रिकाले लेखेको छ।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबीच हिजो एकता घोषणा कार्यक्रम भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक गौतमले तत्कालीन अवस्थामा झलनाथ खनाललाई एमाले अध्यक्षबाट मुक्त गर्ने षड्यन्त्र आफूले सफल हुन नदिएको कार्यक्रममा बताउनु भएको थियो।
3 वर्षअघि स्थगित ठेक्का बिउताएर नेपाल प्रहरी र सशस्त्रका लागि 1.5 अर्बका हतियार किन्ने योजनाबाट सरकार पछि हटेको छ।
बेलायतमा 3 व्यक्तिको DNA प्रयोग गरेर 8 बच्चा जन्मिएका छन्। यी गम्भीर तथा घातक मानिने माइटोकन्ड्रियल रोगबाट मुक्त रहेको सम्बद्ध डाक्टरले बताएका छन्। बीबीसीका अनुसार बेलायती वैज्ञानिकहरूद्वारा विकास गरिएको यो प्रविधि अन्तर्गत गर्भाधानका क्रममा आमा बुवाको शुक्राणु र डिम्बाणुसँग एक दाता महिलाको स्वस्थ डिम्बाणुको संयोजन गरिन्छ।
र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको ई गभर्नेन्स बोर्डले राय सुझावका लागि सार्वजनिक गरेको व्यक्तिगत डेटा संरक्षण नीतिको मस्यौदामाथि सरकारवालाले असन्तुष्टि जनाएका छन्। काया कैरनमा अब पालो उखानको।
किलालाई भन्दा डोबलाई हतपत।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पानी नपरे पनि तराईमा 46% रोपाई, सुक्खाग्रस्त क्षेत्रमा सङ्घीय टोली जाने। पूर्वका केही ठाउँमा रातिदेखि नै वर्षा, भोलि र पर्सि ठूलो पानी पर्ने सम्भावना।
वैदेशिक रोजगारीमा जानेको संख्या अहिलेसम्मकै धेरै, गएको आर्थिक वर्षमा 8 लाख भन्दा धेरैले श्रम स्वीकृति लिएको नयाँ रेकर्ड।
यही वर्षभित्र बाल श्रममुक्त राष्ट्रको सरकारी लक्ष्य पूरा नहुने चिन्ता, स्पष्ट कानून र नीतिको अभाव।
भारतको बिहारमा चट्याङ लागेर 2 दिनमा 33 जनाको ज्यान गयो। केही भागमा ठूलो वर्षा र चट्याङको सम्भावना कायमै।
र काबा पुरुष च्याम्पियन्स लिगमा हेल्प नेपालको लगातार दोस्रो जित, त्रिदेशीय टी20 श्रृङ्खलामा घरेलु टोली जिम्बाब्वेको दोस्रो हार।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकबाट झ्याप्पै शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ केपी ओली र विद्या भण्डारी जस्तै देखिने मान्छेको संवाद छ। ओली जस्ता देखिने मान्छे भन्दैछन् पूर्व राष्ट्रपतिले संवैधानिक व्यवस्थाको सम्मान गर्नुपर्छ। अनि भण्डारी जस्तै देखिने मान्छेको जवाब छ त्यो पर्दैन भन्नुहुन्थ्यो त। अनि फेरि ओली जस्ता देखिने मान्छे भन्दैछन् बहालवाला राष्ट्रपतिले पो पर्दैन भन्या त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।